दर्शकवृन्द, शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रास्वपाबाट खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले भनेका थिए, हामीहरू राजीनामा पत्र गोजीमा बोकेर हिँडेका मन्त्रीहरू हौँ। सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बिन्दुमा पुगेका छौँ। विराज भक्तको यो कुराले रास्वपाले सरकार छाड्ने, कदाचित यस्तो भएमा प्रचण्ड नेतृत्वको सरकार गर्ल्याम्म ढल्ने चर्चा पनि यो 2-3 दिनमा चल्न थाल्यो। सोमबार भरतपुर पुगेका प्रचण्डलाई पत्रकारहरूले रास्वपाका मन्त्रीहरूले राजीनामा पत्र गोजीमा छ भन्न थालेका छन्, के भन्नुहुन्छ प्रधानमन्त्रीज्यू भनेर प्रश्न गरे। जवाफमा प्रधानमन्त्री प्रचण्डले भनेका छन्, गोजीमा राजीनामा बोकेर हिँड्ने पार्टीका मान्छे हौँ भनेर रविजीले पनि भन्ने गर्नुभएको थियो। उहाँहरूले राजीनामा दिइ नहाल्ने तर यस्तै प्रकारका मान्छे हामी हौँ भन्ने पहिचान बनाउने कुरा मात्रै होला। सरकारलाई दिएको समर्थन फिर्ताको कुरा मैले चाहिँ बुझेको छैन। विराज भक्तको राजीनामा पत्र गोजीमा र प्रचण्डले रास्वपाको चरित्र मात्रै हो भनेर दिएको यो अभिव्यक्तिले रास्वपा घिसिपिटी राजनीतिकै एक अङ्ग भएको जस्तो सङ्केत दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 2 दिन अघि आफ्नो 100 दिने कार्यकालको उपलब्धि पत्रकारहरू बोलाएर सुनाए, तर विडम्बना भन्ने कि दुःखको कुरा भन्ने थाहा छैन। रविको 100 दिनमा भएका वाह भन्ने वा सम्झन लायक काम चाहिँ खासै केही पनि देखिएन। राजा ज्ञानेन्द्र, गिरिजा प्रसाददेखि केपी शर्मा ओलीसम्मले पनि हल्लाउन छुन समेत हिम्मत नगर्ने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई हिरासतको हावा खुवाएको एउटा प्रसङ्गलाई रविको हिम्मतको रूपमा टिप्पणी भएको कुरा चाहिँ सत्य हो। तर यो प्रसङ्गमा पनि दुईवटा कन्डिसन देखियो। एउटा हो रवि विरुद्ध कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा समाचार लेखेको र कैलाश सिरोहिया विरुद्ध रविकै पार्टीका कार्यकर्ताले हालेको जाहेरी। यी दुई कारणले कैलाशलाई पक्राउ गर्नु एउटा प्रतिशोध हो भन्नेहरू पनि समाजमा विग्रल्ती छन्। यो कुरालाई निष्पक्ष भएर विश्लेषण गर्ने हो भने प्रतिशोध चाहिँ कान्तिपुरले पनि रविमाथि देखाएकै थियो। यदि यस्तो हुँदैन थियो भने प्रमाणका रूपमा मात्र नसकिने फोटोकपीहरू समेत फ्रन्ट पेजमा मुख्य समाचार बनाएर सधैँ सधैँ समाचार लेखिरहनु पर्ने थिएन कि? दर्शकहरूको सुविधाका लागि यो पनि भनिहालौँ कि पत्रिकाको पहिलो पेजमा मुख्य समाचार बन्ने भनेको सबैभन्दा महत्त्वपूर्ण मानिएको समाचार हो। रविबारे एउटा, दुईटा वा तीनवटै समाचार मुख्य बन्न सक्ने थिए होलान्, तर भए जति सबै समाचार मेन न्युज नै बन्ने हैसियतका थिएनन् होलान् नि त, होइन? हो, सबै समाचार मेन न्युज हुन योग्य थिएनन्, तर कान्तिपुरलाई प्रतिशोध साध्नु पर्ने थियो। कान्तिपुरले ग्राभिटी नपुग्ने समाचारलाई पनि बढाई चढाई गरिदियो अनि आफ्नो हातमा पावर भएको बेला रविले पनि कैलाश सिरोहियालाई उनकै कार्यालयबाट पक्राउ गरेर धनुषासम्म पुर्याएर 9 दिन हिरासतको हावा खुवाइदिए। केही समय अघिसम्म कान्तिपुर लागेपछि कसैको केही लाग्दैन, यो समूहसँग भिड्न सकिँदैन भनेर काङ्ग्रेस, एमाले, माओवादी सबै सबै पार्टीका नेताहरू लुक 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 काम थिए। तर रवि लामिछानेले खुट्टा नकमाई कैलाशलाई थुनिदिए। यो बाहेक रविले के गरे त? यो प्रश्नको जवाफ सम्झिँदा सम्झन लायक खासै काम देखिँदैन, तर रविले आफूले गरेका कामको लामो फेहरिस्त नै देखाइदिए। हो, अहिले रविमाथि पनि काम देखाउनुको चुनौती छ। 100 दिन त्यसै खेर फाले भन्नेहरू पनि छन्। रविको कार्यकालमा पक्राउ परेका कृष्णबहादुर महरालाई उनले हचुवाकै भरमा छाडिदिए। राज्य कठोर मात्रै हुन नसक्ने मानवीयता पनि देखाउनु पर्ने भएकाले महराको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर छाडिएको बताएका थिए। तर यो सन्दर्भमा स्मरण गर्नुपर्ने कुरा के छ भने महरा पक्राउ परेपछि अस्पताल भर्ना भएका थिए। अस्पताल भर्ना भएर उपचारमा बस्न पाउनु नै राज्यले देखाएको सबैभन्दा ठुलो दया थियो। अर्थात् रविले स्वार्थ हेरेर कसैलाई थुन्ने कसैलाई छाड्ने गरेका छन् भनेर अहिले टिप्पणी हुने गर्दछ। सत्ताको सबैभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कहिले सुमनालाई लक्षित गर्दै विदेशी ज्वाइँसँग नेपाल घुम्न आएकी थिइन्, कसैले च्याप्प समातेर मन्त्री बनाइदिएछन् भन्ने टिप्पणी गर्ने। त्यसपछि काङ्ग्रेसका लागि जवाफ दिँदा ओलीले नै रविबारे भनेका थिए, भङ्गेरा मार्न के तोप पड्काउनु पर्छ र? यी टिप्पणीबाट के बुझ्न सकिन्छ भने अब अध्यक्ष ओली पनि अब रास्वपालाई गम्भीर र अन्याय सहन नसक्ने पार्टीको रूपमा बुझ्न छाडेका छन्। ओलीको बुझाइमा अब रास्वपा भनेको पनि बाँकी नेपालको सत्ताका लालची दलहरू जस्तै हुन् भन्ने पनि सङ्केत गर्छ। अनि आइतबार भरतपुरमा प्रधानमन्त्री प्रचण्डले पनि राजीनामा गोजीमा बोकेर हिँडेका भन्ने कुरा रास्वपावालाहरूको पहिचान मात्रै हो भनिदिए। जस्तो कि मधेसका दलहरूले जहिले पनि पहिचान पहिचान भन्दै आफ्नो मतदाता अल्मल्याउँछन्, तर साँच्चै पहिचान दिलाउने ठाउँमा पुग्छन्, त्यसपछि आफ्नै गोजी भर्न र स्वार्थ पुरा गर्नतिर मात्रै लालायित हुन्छन्। ठिक त्यसै गरी रास्वपाहरूलाई पनि सधैँ गोजीमा राजीनामा गोजीमा राजीनामा भन्छन्, तर यिनीहरू पनि सरकारमा पुगेपछि आफ्नै खेतीपातीमा लाग्छन् भन्ने आशयमा सोमबार प्रचण्डले अभिव्यक्ति दिए। यी र यस्ता धेरै टिप्पणीहरूबाट अब रास्वपा नयाँ दल, वैकल्पिक दल वा नो not again भनेर आएको दल आदिको उपमा हट्ने सम्भावना देखिँदैछ। 100 दिनको उपलब्धि हेर्दा बाँकी मन्त्रीहरू र रास्वपाका मन्त्रीहरूमा भिन्नता खासै केही देखिएन भन्नु अन्याय हुन सक्छ, तर भिन्नता भनेको त्यस्तो ठुलो पनि छैन। अरू दलका मन्त्री 19 भए रास्वपाका मन्त्री 20 जति मात्रै हुन्, 19 र 20 को फरक। अर्थात् अरू दलका मन्त्रीहरूले गरेको काम र रास्वपाका मन्त्रीहरूले गरेको काम थोरै मात्रै भिन्नता छ। अरूभन्दा राम्रो हुनु राम्रै हो, तर यो राम्रो पनि नाम मात्रैको भयो भने जनताले पनि भन्न थाल्नेछन् यी पनि अब काङ्ग्रेस एमाले जस्तै नै भए। यदि यस्तो भयो भने यो चाहिँ रास्वपाका लागि आत्मघाती नै हुनेछ निश्चय पनि।